गोकुलको नानी कृष्ण सबका लागि खेल्ने, हाँस्ने, रमाउने बालक मात्र थिएनन्। उनी एक छोटो उमेरको ठूलो गुरु पनि थिए। उनको बाल्यकालमा एउटा मन छोने घटना छ। एक दिन सानो कृष्ण गोठालाहरूसँगै खेलेर थकाइ लागेपछि माटोमा बसेर सानो सानो ढुङ्गासँग खेल्दै थिए। अचानक बालक गोपालले उनलाई सोध्यो, "कृष्ण, तिमी किन सधैँ डराउँदैनौ? हामीलाई त अँध्यारो, तुफान, ठूलो आवाज सबै डर लाग्छ।" कृष्ण मुस्कुराए, आँखामा चमक, स्वरमा मिठास। "डर तब लाग्छ जब मनले भन्छ, मैले एक्लै गर्नुपर्छ। तर मनले भन्छ, मैले गर्ने प्रयाससँगै भगवानको शक्ति पनि छ। त्यो दिनदेखि डर भाग्छ।" गोपालले कौतूहलले फेरि सोध्यो, "तर हामी साना छौँ, कमजोर छौँ, कसरी ठूलो समस्या जित्ने?" कृष्णले जमिनबाट एउटा सानो घाँस टिपेर भने, "हेर्नु, यो घाँस धेरै कमजोर छ, तर जुन क्षण यो घाँसलाई जरा मिल्यो, यो आँधी आयो भने पनि टिकिरहन्छ। हामी पनि त्यस्तै, मनमा विश्वासको जरा भएपछि संसारको कुनै समस्या ठूलो हुँदैन।" त्यसपछि ढोरिँदै आएको सानो बादलले गोठालाहरू डराए, तर कृष्ण उठेर अगाडि गएर हाँसे। "डराउनु पर्दैन, हरेक समस्याभित्र एक पाठ हुन्छ र हरेक पाठले हामीलाई अझ बलियो बनाउँछ। बादल त छिटै हट्यो, तर कृष्णका ती शब्द गोठालाहरूको मनमा सदाका लागि बस्यो। डर तब लाग्छ जब हामी आफूलाई एक्लो ठान्छौँ। गोकुलको नानी कृष्ण सबका लागि खेल्ने, हाँस्ने, रमाउने बालक मात्र थिएनन्। उनी एक छोटो उमेरको ठूलो गुरु पनि थिए। उनको बाल्यकालमा एउटा मन छोने घटना छ। एक दिन सानो कृष्ण गोठालाहरूसँगै खेलेर थकाइ लागेपछि माटोमा बसेर सानो सानो ढुङ्गासँग खेल्दै थिए। अचानक बालक गोपालले उनलाई सोध्यो, "कृष्ण, तिमी किन सधैँ डराउँदैनौ? हामीलाई त अँध्यारो, तुफान, ठूलो आवाज सबै डर लाग्छ।" कृष्ण मुस्कुराए, आँखामा चमक, स्वरमा मिठास। "डर तब लाग्छ जब मनले भन्छ, मैले एक्लै गर्नुपर्छ। तर मनले भन्छ, मैले गर्ने प्रयाससँगै भगवानको शक्ति पनि छ। त्यो दिनदेखि डर भाग्छ। गोपालले कौतूहलले फेरि सोध्यो, "तर हामी साना छौँ, कमजोर छौँ, कसरी ठूलो समस्या जित्ने?" कृष्णले जमिनबाट एउटा सानो घाँस टिपेर भने, "हेर्नु, यो घाँस धेरै कमजोर छ, तर जुन क्षण यो घाँसलाई जरा मिल्यो, यो आँधी आयो भने पनि टिकिरहन्छ।
गोकुलको बिहान कहिल्यै शान्त हुँदैनथ्यो। कहीँ बाछा कराउँदै, कहीँ गोठालाहरू गीत गाउँदै र कहीँ कृष्णका बाल स्खलन हाँसो गुन्जिँदै। यही हाँसोले सबैको मन उज्यालो बनाउँथ्यो।
हामी पनि त्यस्तै, मनमा विश्वासको जरा भएपछि संसारको कुनै समस्या ठूलो हुँदैन।
तर सबैभन्दा रोचक कुरा, कृष्ण केवल खेल्ने बालक थिएनन्।
त्यसपछि ढोरिँदै आएको सानो बादलले गोठालाहरू डराए, तर कृष्ण उठेर अगाडि गएर हाँसे।
उनी सानै उमेरमै हजारौं सिकाइदिन सक्ने गुरु थिए। भयको पहिलो पाठ।
"डराउनु पर्दैन, हरेक समस्याभित्र एक पाठ हुन्छ र हरेक पाठले हामीलाई अझ बलियो बनाउँछ।
एक दिन बिहानै गोप बालकहरू जंगलतिर गाई लैजान हतार हतार थिए।
बादल त छिटै हट्यो, तर कृष्णका ती शब्द गोठालाहरूको मनमा सदाका लागि बस्यो।
मौसम धमिलो थियो। बादल झुम्मिएकै थिए। हावा अलि छिटो चल्दै र टाढाबाट आकाशको गर्जन सुनिन थाल्यो।
डर तब लाग्छ जब हामी आफूलाई एक्लो ठान्छौँ।
गोपालहरूमध्ये सबैभन्दा सानो मधु डराएर कृष्णको हात समात्दै भन्यो, "कृष्ण, आज जाँदैनौ न? तुफान आयो भने के गर्ने?" कृष्ण हाँसे। त्यो हाँसोले जस्तो मधुलाई आधा डर हटे झैँ भयो। कृष्णले मधुको काँधमा हात राखे। "तुफान ठूलो हुँदैन मधु, मन छोटो हुन्छ। मन बलियो भएपछि तुफान पनि साथी जस्तै लाग्छ।" मधु अझै डरिरहेको थियो। कृष्णले हातको छेउमै रहेको सानो घाँस उखेल्दै भने, "हेर्नु, यो घाँस कमजोर छ, तर हेर, हावा चल्यो, उठ्यो, झुक्यो, तर भाँचिएन। किन? किनकि यसले आफ्नो जरा छोडेन। त्यसरी नै हामी पनि समस्याले हल्लाएको बेला विश्वासको जरा बलियो छ भने कसैले भाँच्न सक्दैन।" त्यो शब्दले मधुको आँखा चम्कियो। उनले पहिलो पटक बुझ्यो, भय बाहिरबाट होइन, मनभित्र जन्मिन्छ। मित्रताको शक्ति।
उनीहरूले अन्धकार चिरेर घर पुग्न सके।
गाई चराउँदै गर्दा अचानक आनन्द नामका गोपाल रोए। उनको हातको भाँडो चिप्लिएर फुटेको थियो।
ममताको स्पर्श।
सबै बालक उसमाथि हाँस्न थाले।
गाउँ पुग्दा यशोदा आमा ढोकामा उभिएकी थिइन्।
तर कृष्ण अघि गए, भाँडोका टुक्रा उठाए र आनन्दको आँसु पुछिदिए।
आँखा चित्कारले भरिएको। "कान्हा, तिमीलाई डर लागेन?
फुटेको भाँडो दुःखदायी होइन, फुटेको आत्मविश्वास मात्र दुःखदायी हो।
तुफान त थियो।" कृष्णले मुस्कुराउँदै आमातिर धाएर कसेर अङ्गालो लगाए।
उनले सबैलाई बोलाए। आनन्दले गल्ती गरेन, उसले प्रयास गर्यो।
"डर छैन आमा, किनकि तपाईँको माया मेरो ढाल हो।"
जो प्रयास गर्छ, ऊ कहिल्यै कमजोर हुँदैन।
यशोदा रोइन्।
एउटा भाँडो फुट्नु कृष्णका लागि सीख थियो, गोपालहरूका लागि प्रेरणा।
त्यो आँसु केवल ममताको थियो। उनी भन्थिन्, "कान्हा, तिमी जति नटखट भए पनि तिमीले सबैलाई सिकाउने कुरा भने असीमित छ।"
अन्धकारको रात, सबैभन्दा ठूलो पाठ। साँझ परिरहेको थियो।
बादल घना भए।
कृष्णको त्यो एउटा दिनले गोपालहरूलाई
हावा जङ्गली बाघ जस्तै गर्जिन थाल्यो।
घर पुग्न सके। डर बाहिरबाट होइन, मनभित्र जन्मिन्छ।
बालकहरू घर घर फिर्ता हुन लागे। तर गाउँको बाटोमा ठूलो आवाजसँगै बिजुली गोपालहरू कृष्ण, अन्धकारले खाने हो कि?
विश्वासको जरा बलियो बनाऊ, समस्या आए पनि भाँचिन्न। आँखा चित्कारले प्रयासको संकेत हो।
हामी मर्न लाग्यौँ कि? कृष्ण शान्त थिए।
तिमीलाई डर लागेन?
उनले हात उठाएर आकाशतिर अन्धकारले कसैलाई डरले मात्र खान्छ।
अन्धकारलाई जित्ने एक मात्र शक्ति कृष्णले विश्वासको आमातिर धाएर कसेर अँगालो लगाए। माया, सहयोग, मित्रता, डर छैन साँचो सुरक्षाको माया मेरो ढाल हो।
बालकहरू अझै कापिरहे। कृष्णले उनीहरूलाई गोलो बनाएर बसाल्दै भने, अन्धकार केवल प्रकाश बिना देखिने छाया मात्र हो।
यशोदा रोइन्। त्यो आँसु केवल ममताको थियो।
हामी मनमा विश्वासको दीप बाल्यौँ भने जुन अन्धकार तिमीलाई आज डराई डराई देखिन्छ, भोलि त्यसकै बीचमा तिमी आफ्नो बाटो देख्नेछौ।
उनी भन्थिन्, कान्हा, तिमी जति नटखट भए पनि तिमीले सबैलाई सिकाउने कुरा भने असीमित छ। कृष्णको त्यो एउटा दिनले गोपालहरूलाई पाँच ठूलो कुरा सिकायो।
त्यो बोल्दै गर्दा अचानक आकाश फेरि चम्कियो।
आकाश, हल्का हावा, बाहिरबाट होइन, मनभित्र जन्मिन्छ।
तर यसपटक बालकहरूले कृष्णको हात समातेर साहसले उभिन सके।
गाउँलाई स्वर्ग विश्वासको जरा बलियो बनाऊ, समस्या आए पनि भाँचिन्न।
कृष्ण अगाडि गोपालहरू उनीहरूले अन्धकार चिरेर घर पुग्न गोठालाहरूसँगै चरापाटीतिर जाँदै थिए।
सानो कृष्ण गाई गल्ती कमजोरी होइन, प्रयासको संकेत हो। अन्धकारलाई जित्ने एक मात्र शक्ति आत्मविश्वासको प्रकाश।
किरण कृष्णको नीलो ओढ्नीमा परेको बेला उनको अनुहार अझै उज्यालो र आकर्षक देखिन्थ्यो।
माया, सहयोग मित्रता यी नै साँचो सुरक्षाको कवच हुन्।
सबै गोपालहरू खुसी थिए, तर एउटा बच्चा नन्दु आज केही उदास थियो। नन्दुको दुखी मुहार। कृष्णले नन्दुलाई एक्लै कुहिरो जस्तै मुहार बनाएर बसिरहेको देखे। उनले हाते नै आएर सोधे, "नन्दु, यो सुन्दर दिन तिमी किन उदास? घाम मुस्कुराइरहेको छ, प्रकृति मुस्कुराइरहेको छ, तिमी किन मुस्कुराइरहेका छैनौ?" नन्दुले हौसला सङ्कलन गर्दै भन्यो, "कृष्ण, आज बिहान म घरमा काम गर्दा भाँडो राख्दा फुटाइदिएँ। आमाले केही नबोले पनि मलाई मनैभित्र लाग्यो, मैले सबै बिगारेँ। म कमजोर छु। मैले जे गरे पनि गल्ती हुन्छ।" कृष्ण मुस्कुराए। उनको मुस्कानले अन्ध्यारो हटाउने शक्ति थियो। सुन्दर दिनको सुन्दर शिक्षा। कृष्णले नन्दुको हात समातेर उसलाई खेतको छेउमा लगेर एउटा फूल देखाए। सुन्तलो रङ्गको, हल्का भिजेको, रसमा पल्लिएको। "यो फूल हेर न नन्दु, यो आज यस्तो सुन्दर छ किनकि यसले अघिल्लो दिन धेरै आँधी सह्यो।" नन्दु अचम्म पर्यो। "आँधी आएको दिन त फूल त झर्दैन।" कृष्णले हल्का हाँस्दै भने, "झर्दैन, यदि उसले आफ्नो जरा मजबुत राख्यो भने। मानिस पनि त्यस्तै। गल्ती हुँदा हामी कमजोर हुँदैनौँ। गल्ती सच्याउन उठ्ने जरा बलियो भयो भने हामी दिन प्रतिदिन सुन्दर बन्छौँ।" नन्दु एकाएक हल्का महसुस गर्यो। रमाइलो खेल, बडा शिक्षा। कृष्णले सबै गोप